हाम्रो नेपाल हामी नेपाली अभियान, भ्रष्टाचार विरुद्धको महाअभियान कर्णाली प्रदेश समितिका संयोजक, यसैगरी कर्णाली प्रदेश समितिका सदस्यज्यूहरू र केन्द्रीय कार्यकारी समितिबाट पाल्नुभएका लुम्बिनी प्रदेश समितिका संयोजक शिवराज ढकालज्यू लगायत हामी सम्पूर्ण आज विशेष गरी यो कोभिड-19 को महामारीको बेला भेला निषेधित गरिए तापनि, विभिन्न किसिमका सार्वजनिक कार्यक्रम निषेधित गरिए तापनि आज हामी बाध्यतावश हामीले विरोध र्याली कार्यक्रम सञ्चालन गर्नुपर्ने भएको छ। यसको मुख्य कारण हाम्रो नेपाल हामी नेपाली अभियानका केन्द्रीय संयोजक ज्ञानेन्द्र शाही यो कर्णाली प्रदेशमा रहेका दूरदराजका नागरिकहरूलाई र कोभिडबाट सङ्क्रमित यी गाउँठाउँका स्वास्थ्य चौकी अस्पताललाई स्वास्थ्य सामग्री वितरण गर्ने उद्देश्यले करोडौँको सामग्री कर्णाली प्रदेशको राजधानीमा ल्याई पुर्याउँदा अझै बाँकी करोडौँको सामग्री काठमाडौँमै थन्किरहेको अवस्थामा हामी यो स्वास्थ्य सामग्रीलाई वितरण गर्ने भनी कर्णाली प्रदेश समितिको जुन कार्यक्रममा केन्द्रीय संयोजक लगायत बोधिसत्व विहारको सहयोगमा यहाँ स्वास्थ्य सामग्री आएको अवस्थामा हिजो राति करिब 10:30 बजे वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 13 कराईखोला स्थित विद्यालयको नजिकै सडकमा जाम गरेर अथवा सडक अवरोध गरेर बसिरहेका केही युवाहरूले केन्द्रीय संयोजक ज्ञानेन्द्र शाही खाना खाएर फर्किँदै गर्दा उक्त ज्ञानेन्द्र शाहीसँगै आएको टोलीलाई हातपात गरी ज्ञानेन्द्र शाहीलाई आक्रमण गर्ने शैली र लट्ठी भाता लिएर गाउँ समाज पुरै उर्लेर आएको जुन योजनाबद्ध आक्रमण भयो, त्यो आक्रमणको घोर भर्त्सना गर्दै हाम्रो नेपाल हामी नेपाली अभियान कर्णाली प्रदेश समितिले अहिले ठिक 6 बजे यो उक्त योजनाबद्ध ढङ्गले भएको षड्यन्त्रकारी आक्रमणको घोर भर्त्सनाका निमित्त विरोध र्याली कार्यक्रम राखेको हुनाले हामी ठिक 6 बजे एरी चोकबाट सामाजिक दूरी कायम गर्दै वीरेन्द्र चोकसम्म पुग्नेछौँ र वीरेन्द्र चोकबाट पुनः वीरेन्द्र चोकमा साङ्केतिक जुन र्याली प्रदर्शन गरिसकेपछि पुनः एरी चोकमै आएर कोण सभा पछि यो आजको विरोध साङ्केतिक र्याली समापन गर्ने भएको हुनाले सम्पूर्ण हाम्रो नेपाल हामी नेपाली अभियान कर्णाली प्रदेश समितिका सदस्यहरू, अभियन्ताज्यूहरू लगायत यो चाहिँ आजको विरोध र्यालीमा सहभागी हुने पत्रकारज्यूहरूलाई मेरो विनम्र आग्रह के छ भने हामी सबैले सामाजिक दूरी कायम गर्नेछौँ। हामी सबैजना लाइनबद्ध भएर शान्तिपूर्ण ढङ्गले अगाडि बढ्नेछौँ र जङ्गबहादुर शाहीले यो आजको नारा उहाँले बोल्नुहुनेछ र हामी सबैले त्यसको नाराको बारेमा हामी साथमा साथ दिनेछौँ। सम्पूर्ण अभियन्ता साथीहरू अनुशासनपूर्वक सामाजिक दूरी कायम गरेर यो विरोध र्यालीलाई सङ्केत गर्दै विरोध र्याली सम्पन्न गर्नका लागि म विनम्र अनुरोध गर्दछु र यहाँहरू सबैको यो आज साङ्केतिक र्यालीले स्वदेश विदेशमा रहेका सम्पूर्ण हाम्रो नेपाल हामी नेपाली अभियानका अभियन्ताहरू, समितिहरू, सङ्गठनहरू र विभिन्न आस्था र शुभचिन्तक राखेका नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पटक पटक सुर्खेतमा हाम्रो नेपाल हामी नेपाली अभियानले भ्रष्टाचार विरुद्धका आवाज उठाइरहँदा यो गरिने प्रहारप्रति हामी घोर भर्त्सना गर्दै यो विषयलाई गम्भीर ध्यान आकर्षणका साथ छानबिन गरेर दोषीमाथि कडा कारवाहीका लागि हामी माग गर्न चाहन्छौँ। यसैले यहाँहरू सबैजनाले आफ्नो ठाउँबाट सामाजिक सञ्जालबाट यसको विरोध गरिदिन र विरोधको सङ्केत गरिदिन विनम्र अनुरोध गर्दै आज हामी यो विरोध र्यालीमा यो कर्णाली प्रदेश समितिका संयोजक शङ्कर प्रसाद उपाध्याय, सचिव तर्क विशी, कोषाध्यक्ष भगवती शाह लगायतको सिङ्गो टिमले यसको नेतृत्व गर्नेछ र हामीहरू शान्तिपूर्ण ढङ्गले यो र्याली गर्नेछौँ भन्ने जानकारी गराउँदै हामी र्यालीमा जान चाहन्छौँ। धन्यवाद, नमस्कार।
नेपाली जिन्दाबाद जिन्दाबाद। हाम्रो नेपाल हामी नेपाली।
धन्यवाद। हाम्रो नेपाल हामी नेपाली अभियानका अभियन्ताहरू, यसै गरी आज हाम्रो नेपाल हामी नेपाली अभियानले जुन हिजो राति गरेको आक्रमण ज्ञानेन्द्र शाही लगायतको सहभागी हुनुभएका कर्णाली प्रदेश समितिका संयोजक, यसै गरी लुम्बिनी प्रदेशबाट आउनुभएका लुम्बिनी प्रदेशका संयोजक र यो कोभिडको महामारीमा हामी सामाजिक दूरी कायम गर्दै यसलाई व्यवस्थापन गर्ने घडीमा हामी अहिले बाध्यवश कुनै पनि यो प्रवाह नगरिकन विरोध र्याली गर्नुपर्ने परिस्थिति आएको छ। त्यसैले हाम्रो नेपाल हामी नेपाली अभियानको तर्फबाट र कर्णाली प्रदेश समितिको तर्फबाट गरिएको यो विरोध र्याली कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अभियन्ता साथीहरूलाई म सलाम गर्न चाहन्छु। यहाँहरू सबैलाई जय नेपाल भन्न चाहन्छु। यहाँहरूको जुन योगदान छ यसलाई चाहिँ सेल्युट गर्न चाहन्छु र स्वदेश विदेशबाट जो जहाँ रहेर हाम्रो नेपाल हामी नेपाली अभियानका अभियन्ताहरूले आफ्नो सामाजिक सञ्जालबाट र आफ्नो क्षेत्रबाट यो घटनाप्रति जुन किसिमको विरोध जनाइरहनु भएको छ उहाँहरूलाई चाहिँ धन्यवाद दिँदै, विशेषतः हामी आज यो कोभिडको महामारी आइरहेको बेलामा, विश्वव्यापी रूपमै फैलिएको कोभिडको महामारीको घडीमा यो देशमा लकडाउन भइरहेको परिस्थितिमा सामाजिक कार्य गर्दै गर्दा भ्रष्टाचारका विरुद्धको अभियानलाई सुचारू ढङ्गले देश विदेशमा फैलाइरहँदा हाम्रो नेपाल हामी नेपाली अभियानका केन्द्रीय संयोजक ज्ञानेन्द्र शाही सुर्खेतमा अस्ति मात्रै कोभिड सामग्रीहरू, अक्सिजन कन्सन्ट्रेट मेसिनहरू ल्याएर यो कर्णाली प्रदेशका दूरदराजका 10वटा जिल्ला लगायत सुदूरपश्चिम लुम्बिनी प्रदेशका सम्पूर्ण जिल्लाहरूमा वितरण गर्ने, निःशुल्क वितरण गर्ने जुन किसिमको योजना लिएर हामी यहाँ आयौँ र यो निःशुल्क सामग्री उपलब्ध गराएर सहयोग गर्ने बोधिसत्व विहार बुढा नीलकण्ठलाई हामी हृदयदेखि आभार गर्न चाहन्छौँ, जसले यो अभियानका निम्ति करोडौँको सामग्रीहरू उपलब्ध गराएको छ। र आज यो करोडौँको सामग्री उपलब्ध गराएर हामी कर्णाली प्रदेशको राजधानीमा आउँदै गर्दा यहाँको सरकार, यहाँको स्थानीय सरकार, पुलिस प्रशासन, सुरक्षा निकायले वास्तविक रूपमा हाम्रो नेपाल हामी नेपाली अभियानले सूचना प्रवाह गर्दा गर्दै यहाँहरूले सुरक्षाको जुन कमी गर्नुभयो र अभियन्ताकै घरमा गएर हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक लगायतको टिमले खाना खाएर फर्किँदा हिजो राति 10 बजे यो वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 13 कराई खोलामा जुन किसिमको एउटा योजनाबद्ध ढङ्गले बाटो नै चक्काजाम गरेर केही युवाहरूले मध्यरातिको समय पार्दै 20 देखि 35 जनासम्मको भिडले त्यो आक्रमण गर्ने जुन प्रयास गर्यो, त्यो गरिएको आक्रमण साँच्चीकै हामी कर्णालीवासीका लागि मात्रै नभएर यो देशका लागि साँच्चीकै दुःखद घटना थियो। कारण के हो भन्नुहुन्छ भने हाम्रो नेपाल हामी नेपाली अभियान वास्तवमै यो समाजमा भएका विकृति, सामाजिक रूपान्तरणका कामसँगै देशमा भइरहेका यी राजनीतिक जुन किसिमका गलत प्रवृत्तिहरू छन् त्यसको विरुद्धमा आवाज उठाउँदै आउने एउटा सिङ्गो अभियान हो, स्वतन्त्र अभियान हो। आज यो स्वतन्त्र अभियानलाई नेतृत्व गर्दै देश दौडामा लागिरहने एउटा युवा ज्ञानेन्द्र शाही, जसको ज्यान पटक पटक जोखिममा हुन्छ र नेपाली जनताले आशा र भरोसा गरेको एउटा युवालाई एउटा उसको ऊर्जा नै घट्ने गरी ऊमाथि पटक पटक यो कर्णाली प्रदेशमै ठुल्ठुला आक्रमणहरू हुन्छन्। त्यसैले यो आक्रमणको पछाडि कुनै न कुनै रहस्यमय कारण लुकेको छ भन्ने हामीलाई ठमाइ छ। किनकि विगत हामीले 4वटा घटनाहरू यो कर्णाली प्रदेशमा घटिरहेको अनुसन्धान गरिरहेका छौँ। हामी कुनै पार्टीबाट परिचालित होइनौँ, हामी अन्तरात्माबाट स्वचालित अभियानमा संलग्न अभियन्ता हौँ। हामी यहाँ कसैको कुर्सी र पद खोज्नका लागि आएका होइनौँ। हामी यो सरकारलाई गिराउनका लागि यो शक्ति लिएर सडकमा आएका होइनौँ। कर्णाली जनताका जुन समस्या छन्, कोभिडबाट सङ्क्रमित भएर ज्यान गुमाउने नागरिकहरूलाई केही जीवन रक्षा गरेर बचाउन सकिन्छ कि भनेर स्वास्थ्य सामग्री लिएर आउँदा उहाँहरूलाई टाउको दुख्छ भने हामी देशभरिबाट यो पहिलो चरणको सुरुवाती हो, यो बन्दको बेला हो। हामी लकडाउन खुले लगतै चरणबद्ध आन्दोलन गर्न तयार छौँ। किन यो राष्ट्रको, यो राष्ट्रवादी युवाहरूको आवाजका लागि लडेको आवाज हो। त्यसैले यो जुन आवाजलाई दमन गर्ने प्रयास पटक पटक हुन्छ, सरकारलाई हामी हेक्का दिन चाहन्छौँ। शेरबहादुर तामाङज्यू भर्खरै स्वास्थ्य मन्त्री हुनुभएको छ। उहाँहरूसँग हामी सिँगै एउटै टेबलमा बस्दा उहाँले भ्रष्टाचार विरोधी म पनि एक अभियन्ता हुँ भनेर हामीलाई आश्वासन दिनुभएको थियो। हामीलाई गर्व र अनुभूति थियो, हामीलाई भरोसा थियो। आज स्वास्थ्य मन्त्री शेरबहादुर तामाङ आज यो कुर्सीमा, स्वास्थ्य मन्त्रीको कुर्सीमा हुँदा झन्डै 10 करोडको सामान अन्तर्राष्ट्रिय विमानस्थलमा केही स्वास्थ्य मन्त्रालयको चिठी नपाएर आज कर्णाली प्रदेशमा आउने सामग्री थन्किएर रहेको छ। म यहीबाट भन्न चाहन्छु, तपाईँले त्यो सामान थन्काइरहँदा हामी यहाँ गोदाममा आधा सामान बाँड्न बाध्य हुने छैनौँ। अब यदि शेरबहादुर तामाङज्यूले सुनिरहनु भएको छ र अहिलेको केपी शर्मा ओली सरकारले सुनिरहेको छ भने तपाईँ कोभिडको बिरामीहरूलाई र यो सङ्क्रमितलाई न्याय दिने र नागरिकको जीवन बचाउने कार्यक्रममा हुनुहुन्छ भने र भ्रष्टाचारको अन्त्य गर्नुहुन्छ भने तपाईँहरूबाट सुरु गर्नुहोस्। होइन भने यो नाटक र यो जुन जनतालाई भ्रम पुर्याउने एउटा खालको वातावरण बनाएर नेपाली जनताबाट असुलेको कर दुरुपयोग गरेर तपाईँले स्वास्थ्यको नाममा त्यहाँ दलाल र भ्रष्टाचारी भएको छ, त्यहाँ कमिसनको कुराहरू उठेको छ र आज यो निःशुल्क करोडौँको सामग्री सरकारले वितरण गर्न नसक्दा एउटा दात्री निकाय जसले चाहिँ तपाईँको बोधि विहार, जुन बोधिसत्व विहारले अनुदान दिएको छ करोडौँको, 10-15 करोडको सामग्री, त्यो सामग्रीमा आँखा लगाएर एकद्वार प्रणालीबाट वितरण गर्नुपर्छ, होइन भने हामी बाँड्न दिँदैनौँ भनेर हलो अट्काउने र गोरु चुड्ने काम गरियो भने यसको विरुद्धमा हामी निरन्तर आन्दोलन गर्न यही प्रदेशबाट तयारी छौँ। यो प्रदेशको लागि सामग्री ल्याएको हो, तुरुन्तै त्यो रोकिएको सामग्री कर्णाली प्रदेशका लागि पठाइनुपर्छ। किनकि यही सामग्री वितरण गर्दा पूर्वबाट बाँड्दै आउँदा लुम्बिनी प्रदेशसम्म हामीले वितरण गऱ्यौँ, काहीँ पनि बाधा अवरोध भएन। र फेरि पनि यही कर्णाली प्रदेशका जनताहरूलाई हामीले अक्सिजन कन्सन्ट्रेट मेसिन र यहाँका ठुल्ठुला चाहिँ तपाईँको आइसियुमा राख्ने मेसिनहरू, उपकरणहरू लिएर आउँदा आज यो कर्णाली प्रदेशका जनताहरूलाई यिनीहरूले जुन किसिमको दुष्प्रयास गरेका छन् यसको हामीले जवाब दिनेछौँ। र अब यो आन्दोलन यत्तिकै सीमित हुने छैन। हिजो राति जुन किसिमको संयोजन तरिकाले एउटा घटना घटाइयो र सुरक्षा निकायको सिडिओ प्रशासनबाट जुन किसिमको लापरवाही गरियो, म सिडिओ साहबलाई भन्न चाहन्छु, तपाईँहरूलाई सम्मानजनक शब्द गर्दा, तपाईँहरूलाई आदर गर्दा यो पच्दैन भने तपाईँहरूले हामीले के गर्नुपर्छ त्यो पनि जानेका छौँ। र अर्को कुरा, तपाईँहरूलाई सभ्य भाषाले तपाईँहरूलाई सूचना र सुरक्षाको माग गर्दा तपाईँहरूले हामीलाई व्यवस्था गर्नुहुन्छ, देखि देखि तपाईँहरू परिचालित हुनुहुन्छ भने सुरक्षा निकायका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्छु, यति बेला अग्रपङ्क्तिमा सुरक्षा निकायमा खड्नुभएका प्रहरी दाजुभाइहरूको जोखिम छ, उहाँहरूको स्वास्थ्य घर परिवारको जोखिम छ, त्यसलाई हामी सम्मान गर्न चाहन्छौँ। तर तिनै इमान्दार कर्मठ सुरक्षाकर्मीहरूको फाइदा लुट्दै जसले गोटी चालिएको छ त्यसको लागि पनि हामी खबरदार गर्छौँ, किनकि यो गोटी चाल्ने देश होइन, नागरिकमाथि भ्रमको खेती गर्ने देश होइन। अर्को कुरा, यहाँ स्वास्थ्य कर्मीहरू अहिले लाखौँ स्वास्थ्य कर्मीको ज्यान जोखिममा छ। यी स्वास्थ्य कर्मीहरूमाथि हिजो मात्रै यो अभियानको लागि आएको स्वास्थ्य कर्मी नितु खड्कामाथि दुर्व्यवहार गरिएको छ, लात्ती लात्तीले हिर्काइएको छ, उनलाई अपाच्य शब्द प्रयोग गरिएको छ। आज तिनै बिएन जो एसियामै एउटा चर्चामा छिन्, एउटा स्वतन्त्र ढङ्गले सेवा गर्न आएकी नितु खड्कालाई पनि यहाँ यो ठाउँमा अपमानजनक हमला गरियो, त्यसको पनि हामी घोर भर्सना गर्न चाहन्छौँ र स्वास्थ्य कर्मीहरू जो आफ्नो ज्यानको परवाह नगरी खट्नु भएको छ उहाँहरूलाई सम्मान गर्न चाहन्छौँ। अब यसै गरी अग्रपङ्क्तिमा रहने शिक्षकहरू अहिले देशव्यापी रूपमा उहाँहरू सङ्क्रमणमा हुनुहुन्छ, उहाँहरूको ज्यानको सुरक्षा सरकारले गर्नुपर्छ। यो हाम्रो काम होइन, हाम्रो काम भनेको खबरदारी गर्ने हो, सचेत गर्ने हो, यसलाई बेला बेला घचघचाउने हो। हामीसँग साधन स्रोत नहुँदा यो सरकारले पर्याप्त मात्रामा साधन स्रोत ल्याउँछ, बजेट छुट्याउँछ अरबौँको, तर त्यसको चाहिँ घोटाला अम्नी समूहमा, यति समूहमा, एनसिल समूहमा र अहिले आएर पछिल्लो समयमा हरेक निकायको बजेट कोभिडको शीर्षकमा छुट्याइन्छ, तर यिनी स्थानीय निकायका जो सिंहहरू छन् ती सिंहहरूले आफ्नो यातायातको डोजर चढ्न छ कि गाडी चढ्न छ कि या मोटरसाइकल चढ्न छ कि र यिनीहरूले विभिन्न शीर्षकमा भ्रष्टाचार गर्न छ। यस्तो कुकार्य गरेर आज यो नागरिकहरू महामारीको आफ्नो जीवनको माग गरेर हाइहाई गरिरहेको बेलामा यिनीहरू त्यो नागरिकको जीवनमाथि खेलबाड गर्छन् भने हामी यसको मूल्य चुकाउन तयार छौँ। हामी देश विदेशबाट यसको प्रतिकार गर्छौँ। यति भन्दै गर्दा आज यो जुन किसिमको कोभिडको महामारीमा पनि हामीले यसमा गर्नुपर्ने बाध्यता भयो। कर्णाली प्रदेशमा हामीले यो ब्यानरसम्म छाप्न पाएनौँ, हाम्रा सारा बजारहरू बन्द छन्, गरी खाने वर्गहरूलाई आज के खाउँ भन्ने अवस्था भएको छ। दुई दुई वर्ष लकडाउनको अवस्था आउँदा यो सरकारले टुलुटुलु हेरेको छ। बजेट हेर्नुहुन्छ भने हामी खरबौँको बजेट यसले खर्च गरेको छ, यसको उपलब्धि जिरो छ। त्यसैले यसको हिसाब किताब पनि हामी अब पश्चिमबाट सुरु गरेर पूर्वतिर हरेक जिल्लामा हिसाब माग्न जान्छौँ। यसको लेखाजोखा हामीले राखेका छौँ र यसको सार्वजनिक गर्ने बाचा दिँदै आवश्यक परेछ भने फेरि योभन्दा कडा आन्दोलनमा उत्रिने यहाँको निकायलाई, यहाँको सुरक्षा निकायलाई, यहाँको प्रशासनलाई जसले यहाँ दोहोरो भिडन्त भनेर जवाब दिनुभएको छ, यस्तो गैर जिम्मेवार जवाब दिने हाम्रो जुन सुरक्षा निकायका प्रमुख हुनुहुन्छ उहाँहरूप्रति पनि हामी घोर आपत्ति जनाउँदै यो गरिएको आक्रमण साँच्चीकै भर्त्सनायोग्य छ भन्ने जानकारी गराउँदै यो कोर्ट सभामा आउनुभएका सम्पूर्णलाई धन्यवाद दिँदै, जहाँ हामीले तपाईँहरू यो समाजमा कुनै त्यस्तो खालको अप्ठ्यारो पारेको छौँ भने यो अभियानको तर्फबाट, सिङ्गो चाहिँ कार्यकारी समितिको तर्फबाट र प्रदेश समितिको तर्फबाट हामी क्षमा माग्दै आजको यो कोर्ट सभामा मेरो सम्बोधन यही टुङ्गाउन चाहन्छु। हस् त, नमस्कार।